खानेपानी नहुने अनि टुरिस्टलाई चाहिँ सावर दिनु पऱ्यो भने के हुन्छ? अथवा लोकल मान्छेले चाहिँ खाना नपुग्ने, टुरिस्टले चाहिँ सबै खाने भयो भने हुँदैन। सो यो टुरिज्ममा हामीले पास्ट भनेको 22 जना, प्रेजेन्ट भनेको 12 लाख, तर भविष्य भनेको के हुनु पर्यो भन्दाखेरि यहाँ आउने मानिसले कति आयो होइन कि उसले के अनुभव गर्यो। सो अहिले हामीले स्लोगनमा के भनेको छौँ, लाइफ टाइम एक्सपिरियन्स भनेको छौँ। उसले भक्तपुर आएपछि जिन्दगीभर कहिले पनि नबिर्सिने चिज गर्नु पायो कि पाएन, होइन? जस्तै यहाँको दही भनौँ न, भक्तपुरमा खाएको दही जति त आज संसारमा कहीँ पनि खाएको छैन भन्यो भने त्यो ठुलो चिज भयो नि। अथवा मैले माटोमा काम गरेँ होइन, त्यो के अरे माटोको एउटा भाँडो बनाएँ, त्यो बनाउँदाखेरि जुन मैले आनन्द लिएँ, त्यसपछि चाहिँ मैले घरमा गएर एउटा माटोको भाँडो बनाउने एउटा स्टुडियो बनाएँ र त्यसपछि म मेडिटेट गर्दाखेरि चाहिँ भक्तपुरकै अनुसरण गरेर म चाहिँ मेडिटेट गर्छु भन्यो भने त्यो चाहिँ टुरिज्म भयो भविष्यको। तर सङ्ख्या मात्रै चाहिँ पर्यटन भएन। सो यो पहिलो कुरा चाहिँ म अगाडि राख्न चाहन्छु। अब यो किन भन्दाखेरि अहिले हामीसँग एउटा एयरपोर्ट होइन कि एउटा रनवे छ जम्मा। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेको एउटा एयरपोर्ट होइन, त्यो रनवे, एउटा रनवे हो। त्यो एउटा रनवेले 12 लाख टुरिस्ट ल्याएको छ भने पोखरा र लुम्बिनी खोल्यो भने होइन, यहाँ त भनौँ न 30 लाख 40 लाख आउने पनि सम्भावना त भयो। तर त्यो हाम्रो उद्देश्य हो कि होइन, त्यो चाहिँ हामी सबैले एकपल्ट छलफल गरौँ। हामीहरूलाई दर वर्षको कति खर्च गर्ने टुरिस्ट, अब हेर्नुहोस् है, पास $42 है। अब जुनसुकै रिपोर्ट मैले हेर्छु, 1998मा भिजिट नेपाल इयर हुँदाखेरिको मैले प्रजनमान श्रेष्ठज्यूको इन्टरभ्यू हेरेँ यो आजको लागि, $42 रहेछ। आज कति भनेर हेरेको $42 रहेछ। सो भविष्यमा मैले कति भन्दाखेरि $42। सो हामीले $42 खर्च गर्ने मान्छे खोजेको हो कि $200 खोजेको? सो त्यो पनि स्पष्ट हुनु पर्यो। सो सङ्ख्या होइन कि उसले खर्च गर्ने क्षमता हामीले खोज्नु पर्यो। सो $200 दिनको खर्च गर्ने भयो भने 5 गुणा बढ्यो नि, 5जना टुरिस्ट ल्याउने कि $200 खर्च गर्ने ल्याउने। सो यो चाहिँ साह्रै महत्त्वपूर्ण हुने भयो। अब अर्को एउटा हामी सबै भक्तपुरलाई माया गर्ने मान्छेहरूले नेपालमा एउटा भाषा के छ भने टुरिस्ट सिजन, जस्तै अहिले निले पनि जानी नजानी सिजन सुरु हुन लाग्यो भने नि होइन, सिजन, सो ह्युमन रिसोर्सको लागि सिजन सुरु। यो सिजन भन्ने चिज हिमालमा अथवा ट्रेकिङ जाने मान्छेलाई सिजन एकदम महत्त्वपूर्ण हुन्छ। भक्तपुर आउनलाई के को सिजन? भक्तपुर त 12 महिना खुला हुनुपर्ने हो नि। तर ट्रेकिङ जाने मान्छेको भाषा हामीले युज गरेको हुनाले हामी सिजन भन्छौँ। अब नयाँ भाषा फ्युचरमा के हुनु पर्यो भने भक्तपुरमा आएको मान्छे मध्ये कतिजना ट्रेकिङ गयो भने सुरु गरौँ न, यति मान्छेहरू ट्रेकिङ गएकोमा भक्तपुर यदि आयो हाम्रो भाषा, त्यसलाई उल्टाएर के गर्नु पर्यो, नेपालमा आउँदाखेरि भक्तपुर आए र भक्तपुर आउने मध्ये यतिजना चाहिँ ट्रेकिङ गयो भने अनि बल्ल भाषा मिल्यो नि। किन भक्तपुर त 12 महिना खुला हुन सक्छ, हामीले कुनै सिजन चाहिँदैन। यहाँ त वर्षभरि जात्रा चलिरहेको छ, वर्षभरि भोज भइरहेको छ, वर्षभरि सांस्कृतिक कार्यक्रम भइरहेको छ। त्यसैले यो सिजन भन्ने शब्दले पनि नेपालमा 12 महिना चाहिँ हुने, तर 2 महिनामा चाहिँ कमाउनु पर्ने, अनि त्यो 2 महिनाको कमाउनुले चाहिँ 12 महिना धान्नुपर्ने भएर पनि त टुरिज्म नफस्काएको हो नि। सो यसलाई 12 महिना गरौँ र त्यो 12 महिनामा चाहिँ चितवन जान कहिले कहिले सकिन्छ त्यो गरौँ न, सगरमाथा कहिले कहिले जान सकिन्छ गरौँ न, तर भक्तपुर त 12 महिना आउन सकिन्छ नि। सो यस्तो खालको भाषा हामीले चाहिँ चेन्ज गर्नुपर्छ यो फ्युचरमा जाँदाखेरि। अब त्यही सन्दर्भमा ह्युमन रिसोर्स, संसारमा कुनै पनि काम, गुगलको काम होस्, माइक्रोसफ्टको काम होस्, हवाईजहाजको काम होस्, जेसुकै काम होस्, आखिरमा सबभन्दा ठुलो भेरिएबल भनेको मानव संसाधन हो। किन मानव संसाधन नभइकन कुनै पनि चिज त चल्दैन। अब यहाँ विडम्बना के छ भनेदेखि नि, जस्तै एउटा चाहिँ ह्युमन रिसोर्सको समस्या, अर्को चाहिँ हामीसँग काम गर्दा गर्दै सिक्ने, अनि सिकेको दिनमा चाहिँ भिजा लाग्ने, अनि भिजा लागेपछि विदेश जाने। सो नेपाल अथवा भक्तपुर भने कस्तो ठाउँ भयो भने सिक्नलाई आउने ठाउँ भयो। जस्तै मेरो घर अगाडि एउटा बाटो बिग्रिएको थियो, डोजर चलाउने मान्छे आयो, अनि डोजर चलाउने मान्छे एकछिन गफ गर्दाखेरि उसले के भन्छ भने यो डोजर चलाउन नजानेसम्म नेपालमा काम गर्ने हो, डोजर चलाउन जानेपछि कागज लिने दुबई जाने हो, होइन? सो भनेपछि नेपाल भनेकै के भने एउटा क्लासरुम भयो क्या, त्यो ट्रेनिङ लिने ठाउँ भयो। सो ख्वप क्याम्पसले एकदमै उदाहरणीय काम गरेको छ देशमा, होइन? सबै जिल्लाका बच्चाहरू आएर यहाँ पढ्छन् भने सो भक्तपुर पर्यटन र हामी सबै मिलेर ख्वप क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई बिहानको सिफ्ट, दिउँसोको सिफ्ट र बेलुकाको सिफ्ट गरेर पार्ट टाइम जब क्रिएट गर्न सक्छौँ कि सक्दैनौँ? पार्ट टाइम, होइन?
सो हाम्रो बच्चाहरू किन अस्ट्रेलिया जान्छन् भनेर कसैले सोध्यो भने अस्ट्रेलिया जानको मुख्य कारण के भने अस्ट्रेलियन सरकारले हप्ताको 25 घन्टा काम गर्न दिन्छ। सो अमेरिका नजानु र अस्ट्रेलिया जानुको मुख्य कारण के भने हप्ताको 25 घन्टा काम गर्न दिन्छ। सो भक्तपुरमा पनि कोपो क्याम्पसमा तिमी भाग लियो भने तिमीलाई चाहिँ बेसिक हस्पिटालिटीको ट्रेनिङ दिन्छौँ, बिहानको सिफ्ट, दिउँसोको सिफ्ट र बेलुकाको सिफ्ट चाहिँ यसरी गर्छौँ भनेर एउटा पार्ट टाइम चाहिँ जब क्रिएट गर्न सक्यो भने यो चाहिँ समाधान हुन्छ। तर के भने वर्षैभरि 12 महिना हामीलाई मानिस चाहिन्छ। अब विडम्बना के छ भने तपाईँ ठुल्ठुलो होटल जानुहोस्, जिएम सबै इन्डियन, भनेपछि कि नेपालले एउटा के जिएमै उत्पादन गर्न नसक्ने हो? म्यारियटको जिएम किन होइन, सोल्टीको जिएम या गेनेटको जिएम। सो यो छ नि मानव संसाधन भनेको मेरो विचारमा सबभन्दा ठुलो चाहिँ अवसर हो। सो यसलाई चाहिँ भविष्यतिर हेर्दाखेरि हामीले एकदम ध्यान दिनुपर्ने छ। अब यही सन्दर्भमा भविष्यतिर जाँदाखेरि अहिलेको प्रेजेन्टमा कोही पनि टुरिस्ट चाहिँ अहिले 67वटा होटल भन्नुभयो, त्यो होटलमा बस्दाखेरि उसले जति खर्च गरे पनि एउटा हामीले आर्थिक विश्लेषण के गर्नु पर्यो भने उसले खर्च गर्ने $1 भक्तपुरमा चाहिँ कति रहन्छ भनेर चाहिँ एउटा इकोनोमिक एनालिसिस चाहिँ गर्नु पर्यो। उसले प्रयोग गर्ने काँटा यहाँको होइन, उसले चलाउने चक्कु यहाँको होइन, उसले चलाउने टिस्यु पेपर यहाँको होइन, उसले चलाउने स्याम्पू यहाँको होइन, पछि के त होइन? भनेपछि यहाँ एकतिर हामी बेरोजगारको कुरा गर्छौँ, एकातिर युवाहरूलाई यहाँ राख्नुपर्ने भन्छौँ, तर टुरिज्मको ब्याकवर्ड र फरवर्ड लिङ्केज भनेको त्यो होटल चलाउनलाई अन्डा कति चाहिन्छ, त्यो अन्डा चाहिँ भक्तपुरमै उत्पादन हुन्छ सक्छ कि सक्दैन, कति तरकारी चाहिन्छ होइन, तरकारी पनि काउली मात्र होइन, स्ट्रबेरी उत्पादन हुन्छ कि हुँदैन होइन। सो यस्तो खालको इकोनोमिक एनालिसिस हामीले गर्न सक्यौँ भने हाम्रो सूचक के हुनु पर्यो भन्दाखेरि कति टुरिस्ट आयो होइन कि टुरिस्टले खर्च गरेको $1 भक्तपुरमा के के चिज उत्पादन भयो त्यो $1। सो त्यो सूचक चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने हाम्रो पर्यटनको भविष्य चाहिँ राम्रो हुन्छ। र संसारभरि सबैले क्यालकुलेट गर्ने भनेको ब्याकवर्ड र फरवर्ड लिङ्केज। सो त्यो लिङ्केज सबै बाहिर छ भने त्यो चाहिँ खासै पर्यटन चाहिँ भएन होइन। सो $1 कति डलर चाहिँ भक्तपुरमा उत्पादन हुन्छ, कति चाहिँ नेपालमा उत्पादन हुन्छ, कति इन्डियामा उत्पादन हुन्छ। सो त्यस्तो खालको सूचक हामीले प्रयोग गर्न सक्यौँ भने कता जाने हामीले स्पष्ट हुन्छ। अब यो विडम्बना हेर्नुहोस्, तपाईँ जतिसुकै यहाँ बसेर टुरिज्मको कुरा गऱ्यो भने अर्थ मन्त्रालयमा गएर मिटिङ भयो भने नेपालको कुल ग्रासको 2 देखि 3% मात्रै टुरिज्मले दिन्छ। अब हामी भन्छौँ 6-7%, तर धेरै जसो चाहिँ इन्फर्मल ट्रान्ज्याक्सन हुन्छ, भ्याट बिल नआउने। अब त्यसले गर्दाखेरि नगरपालिकाले पनि नोक्सान, कर पनि उठ्दैन, अनि एउटा बिरालो मऱ्यो भने चाहिँ नगरपालिकाले उठाउनु पर्ने, तर ट्रान्ज्याक्सनको कर चाहिँ नउठ्ने। सो यस्तो खालको समस्याहरू हामी कहाँ धेरै छ। त्यसैले यो इकोनोमिक एनालिसिस चाहिँ हुनैपर्छ र अलिकति यो गहिरेर हेर्नुपर्छ। अब यही कुरामा है यो एकदमै हामीले सोच्नुपर्ने एउटा के छ भने हाम्रो कथा कि भक्तपुरको कथा चाहिँ कसले भन्ने भन्ने चाहिँ एकदमै स्पष्ट हुनु एकदम जरुरी छ। अब अघि हामी कुरा हुँदाखेरि जस्तै भक्तपुरमा फोहोर थियो, सफा गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, तर नेपालको हिस्ट्रीमा होइन जस्तै मसँग आउने गेस्टहरू जो छ, कहिलेकाहीँ विश्व ब्याङ्कको अध्यक्ष आउनुहुन्छ, कहिले होइन एसियन डेभलपमेन्ट ब्याङ्कको अध्यक्ष, अथवा कोही पनि नेपालमा राजदूत भएर आउँछ भने उसले सबभन्दा पहिला एकपल्ट भक्तपुर नै घुम्न जाउँ होइन, राष्ट्रपति कहाँ बरु पछि भेटौँला, तर एकपल्ट भक्तपुर घुमेर नेपालको इतिहास बुझेपछि अनि बल्ल राष्ट्रपतिलाई ओहदाको प्रमाणपत्र दिन्छु भनेर भक्तपुरमा उसले चाहिँ क्लासरुमको रूपमा उसले प्रयोग गर्छ। अब हेर्नुहोस् है, 1967मा जब अर्नीको राजमार्ग बन्यो त्यसपछि भक्तपुरको अर्थतन्त्र त एकदम खस्क्यो, किनभने राजमार्ग बनेपछि भक्तपुरको अर्थतन्त्र चाहिँ एकदम ओझेलमा पर्यो। त्यो एउटा बाटोले भक्तपुरलाई परेको असर आफ्नो ठाउँमा होला होइन, तर 46 सालको आन्दोलनपछि जुन गभर्नेन्स, हेर्नुहोस् है, सुशासन भन्ने कुरा चाहिँ हामी कहिले पनि नबिर्स्यौँ, किनभने यहाँको नेतृत्वले जुन भक्तपुरलाई हिजो भनौँ हामी हाम्रो उमेरको मान्छेलाई थाहा छ, एउटा पसल चाहिँ 400 रुपियाँमा पनि भाडा नआउने स्थिति पनि त थियो नि होइन। भक्तपुरमा अलि पढे लेखेका मान्छेहरू सबै यहाँबाट चाहिँ पलायन हुने स्थिति पनि थियो नि। तर त्यसलाई एउटा सांस्कृतिक केन्द्र बनाउने भन्ने जुन अठोट भयो त्यसको लागि हिजोको सूचक र आजको सूचक हेर्नुहोस् त, हिजो अख्तियारमा 26,000 मुद्दा परेको छ। तपाईँ एकपल्ट कल्पना गर्नुहोस् यो देशको हालत, 26,000 मुद्दा परेको छ अख्तियारमा, भक्तपुर परेको छ? छैन नि। भनेपछि 753वटा पालिकामा 26,000 मुद्दा परेकोमा भक्तपुर पर्छ भने यहाँ त केही त ठिक भइरहेछ नि, केही त राम्रो भइरहेछ होइन। सो त्यो सुशासनलाई टेकेर हामीले पर्यटन विकास गर्ने हो भने यहाँको कथा त्यो भुइँचालोसँग जोडेर होस्, त्यो चाहिँ कोभिडसँग जोडेर होस्। ल 753वटा पालिकामा कतिवटा पालिकाले चाहिँ अक्सिजन प्लान्ट बनायो त भक्तपुरले त बनायो, हैन? सो यस्तो हाम्रो खालको जुन कथा हो यो चाहिँ हामीले भन्न जानु पर्यो। र भक्तपुरको इतिहास र भक्तपुरको जुन कथा छ त्यो कथा सुन्न चाहिँ जो पनि आउँछन् र दिपेशलाई थाहा छ होइन, कतिवटा विश्वविद्यालयको चान्सलर आउँछन्, कतिवटा विश्वविद्यालयको एकाडेमिक डाइरेक्टर आउँछन् र उनीहरूले चाहिँ भक्तपुरलाई चाहिँ मेरो क्लासरुमको रूपमा चाहिँ उसले मनाउँछ। अब यो महिना नै जस्तै आज स्कुल फर इन्टरनेसनल ट्रेनिङ भनेर भर्मन्ट युनिभर्सिटीको एकाडेमिक डाइरेक्टर आउनुहुन्छ है, अर्को हप्ता न्युयोर्क विश्वविद्यालयको आउँछ, अर्को हप्ता वेस्ट यो क्यानाडाको विश्वविद्यालय, यो सधैँ आइरहेको छ यहाँ पढ्नलाई। तर हाम्रो कथा चाहिँ हामीले भन्न जानु पर्यो, हाम्रो भक्तपुरको कथा यो हो भनेर। अब त्यो कथामा म दुईवटा चिज जोड्न चाहन्छु। यो विश्वविद्यालयको कुरा चाहिँ हाम्रो प्रेम सुवालजीसँग धेरैपल्ट पनि कुरा हुन्छ, अर्थ मन्त्रालयको मिटिङहरू पनि हुन्छ। यो कुरामा कस्तो भयो भने नि, जस्तै हामी न्यातपोल पुग्दाखेरि म गेस्टहरूलाई सधैँ के भन्छु भने, जस्तै नेपाल एउटा एकदमै समृद्ध देश थियो, तर कहीँ गएर हामीले चाहिँ दुवै छिमेकीसँग उपनिवेशसँग चाहिँ लड्नु परेको कारणले, लडाइँको कारणले चाहिँ हामी चाहिँ गरिब हुन थाल्यौँ। तर त्यो गरिबीको कारण युद्धलाई जतिसुकै दोष दिए पनि जब भक्तपुरले न्यातपौ चाहिँ बनाइराखेको थियो त्यति बेला अमेरिकनहरूले चाहिँ येल विश्वविद्यालय बनाइराखेको थियो। सो नेपाल संसारमा किन पछाडि पर्न थाल्यो त भन्दाखेरि अरूले विश्वविद्यालय बनाएको बेलामा हामी चाहिँ मन्दिर बनायौँ, तर आजको दिनमा पनि हामीले विश्वविद्यालय बनाउनु दिँदैन। सो देशको हालत यो नै छ, हैन? सो जसै गरेर न्यातपौ बनाउने बेलामा बेलायतीहरूले ब्याङ्क अफ इङ्ल्यान्ड सुरु गर्यो। अब आज हामी ब्याङ्किङ चाहिँ बल्ल बल्ल नेपालमा सबै ठाउँमा पुर्याउनलाई प्रयास गर्दैछौँ। सो यो विकासको क्रम भनेको हामीले अलिकति निहालेर हेर्नुपर्छ र हाम्रो कथा हाम्रो इन्टरप्रिटेसन भन्नुपर्छ। अब यसमा मैले जोड्न खोजेको चाहिँ के भन्दाखेरि अघि जुन कुरो उठ्यो झ्याल ढोकाको कुरा, अब यो हेर्दाखेरि अलिकति अचम्म लाग्ला, तर 753वटा पालिकाले गर्न नसके पनि मलाई चाहिँ विश्वास के भने भक्तपुरले चाहिँ गर्न सक्छ। सो त्यो गर्ने के त भन्दाखेरि हाम्रो अध्यक्षज्यूको जुन भिजनको लागि ल म एउटा इक्जाम्पल दिन्छु। सिल्क रोडमा, सिल्क रोड भनेको भेनिसदेखि स्याङ्घाई जाँदाखेरि एकदमै राम्रो सहरहरू र ती सहरहरूमा चाहिँ भक्तपुर पनि एउटा पर्छ, ललितपुर पनि पर्छ। ती सहरहरू किन एकदमै हेर्न लायकको सहरहरू बने त भन्दाखेरि त्यहाँको विचार र त्यहाँको नियम के थियो भने घर चाहिँ व्यक्तिको हुन्छ, तर घरको फसाद अगाडिको भाग चाहिँ सहरको हुन्छ। ल अब एउटा नीतिगत हिसाब गरौँ न, भोलि भक्तपुरमा नगरपालिकाले घर चाहिँ तिम्रै हो तर अगाडिको फेस चाहिँ नगरपालिकाको हो भन्यो भने सहर त त्यसै राम्रो हुने भयो नि। तिमीले अगाडिको त्यो झ्याल त बिगार्न पाउँदैन, कि त्यो अगाडिको झ्याल त नगरपालिकाको भयो नि। भक्तपुरमा घर चाहिँ तिम्रै हो तर छानामा पर्ने आकाशको पानी चाहिँ सहरको हो, त्यो पानी चाहिँ सहरले व्यवस्थापन गर्छ। घर तिम्रो तर तिम्रो घरबाट आउने फोहोर पानी चाहिँ नगरपालिकाको, किन त्यसलाई हामी प्रशोधन गर्छौँ र खोला चाहिँ सफा गर्छौँ। सो यस्ता खालको नीतिगत चिजहरू हामीले परिवर्तन नगरेसम्म यो सहर अथवा खोला जुन सफा गर्ने हाम्रो जुन भिजन हो त्यो चाहिँ हुँदैन। अब जस्तै उदाहरणको लागि छानामा पर्ने सोलर सूर्यको विकिरण भक्तपुरको हुन सक्ने जति छानामा सोलर प्यानल राख्यो भने मेरो आफ्नो हिसाबले सडकको बत्ती चाहिँ भक्तपुरकै छानाबाट बाल्न पुग्छ। त त्यसको लागि नीतिगत के हुनु पर्यो? भक्तपुरको छानामा पर्ने सौर्य शक्ति चाहिँ नगरपालिकाको हुनु पर्यो। नगरपालिकाले त्यहाँ सोलर दिन्छ, त्यो सोलरबाट आएको बिजुली चाहिँ बत्ती बाल्ने, अनि कुलमानसँग हिसाब गर्दाखेरि भक्तपुरको छानामा आएको बिजुली र प्राधिकरणसँग बिजुली चाहिँ माइनस गर्यो भने अनि हिसाब किताब मिल्यो नि। सो यस्तो खालको अलिक नौलो किसिमले सोच्यो भने सहर पनि बन्छ, पर्यटकहरू पनि आउँछन् र हाम्रो आफ्नो मानिसहरूको हित हैन, उसले चाहिने पानी, उसले जुन अहिले सामना गरेको फोहोर अथवा उसले सामना गरेको भनौँ फोहोर नदी, यी चिजहरू चाहिँ हुन्छन्। सो यो खालि एउटा के भने यो छलफलको चाहिँ सुरुवात चाहिँ आज जुन भएको छ यसलाई चाहिँ जसरी भए पनि हामी चाहिँ सबै मिलेर काम गरौँ। र त्यो काम गर्ने सिलसिलामा जस्तै मेरो आफ्नै काममा कहिले धनगढी पुग्छु, कहिले सुर्खेत पुग्छु, कहिले कहाँ पुग्छु, मेयर साहबसँग काम भइरहेको हुन्छ। तर कसैले यो चिजमा चाहिँ नेतृत्व दिन सक्छ भने भक्तपुरले नै गर्छ भन्ने चाहिँ एउटा विचार हो। किनभने अहिले पनि हेर्नुहोस् जति मेयरहरू आउनुहुन्छ होइन, भक्तपुर त एकपल्ट हेर्नै पर्छ भनेर आउँछ। अब यहाँले चिन्नुहुन्न होला त्यो बेग्लै चिज, तर तपाईँ भन्नु त्यहाँ सडकमा अहिले हिँड्दाखेरि कतिजना चाहिँ बाहिरबाट मेयरहरू आउनुभएको छ त्यो थाहा हुँदैन नि, तर धेरैले यहाँ चाहिँ सिक्न आउँछन्। त्यसैले यो नेतृत्व भूमिका एउटा दोस्रो चाहिँ सुशासन, किनभने जहाँ भ्रष्टाचार छ, जहाँ चाहिँ बेइमानी छ, त्यहाँ त काम हुँदैन, खालि कुरै मात्रै हुन्छ नि। सो भक्तपुरले जुन उदाहरण आफूलाई बनाएको छ त्यहाँ चाहिँ सम्भव छ भन्ने हिसाबले जानुपर्छ। सो त्यसैले अलिकति यो जुन आजको टपिक छ नि, पास्टमा चाहिँ राम्रो काम भएको छ, त्यसमा हामीले सराहनीय एकदम चाहिँ राम्रो भएको छ। अहिलेको जुन स्थिति छ त्यसमै चले पनि पुग्छ, तर भविष्य चाहिँ अलिक फरक हुन्छ। सो जस्तै सामानमा होइन कि अनुभवमा जाउँ, सङ्ख्यामा होइन कि खर्चमा जाउँ, कति खर्च गर्यो त्यसमा जाउँ, उसले कति खर्च गर्यो भने कि $1 खर्च गर्यो भने भक्तपुरमा कति रुपियाँ बस्यो यस्तोमा जाउँ। सो यस्तो खालको जुन भाष्य चाहिँ हामीले बनाउन सक्यौँ भने आज जुन टुरिज्म डेमा यसरी हामी बसेर काम गरेको यो चाहिँ सार्थक हुन्छ। र अर्को वर्ष चाहिँ फेरि यस्तै खालको कार्यक्रम भयो भने यो गएको वर्षमा हामीले भनेका यी थियौँ र गरेको चाहिँ यो भन्ने पनि हामीले भाष्य चाहिँ बनाउनुपर्छ। नभए हरेक वर्ष यो पर्यटन दिवस मनाएर त्यो समय मात्रै खर्च गर्ने काम पनि गर्नु हुँदैन। किन यो गरिब देशमा छ नि एउटा सबैले के बुझ्नु भने नि, बिल गेट्ससँग पनि 24 घन्टै छ र हामी सबैसँग पनि 24 घन्टै छ। त्यो जति पैसा भने 25 घन्टा त हुँदैन। सो त्यसैले त्यो 24 घन्टा कसरी प्रयोग गर्ने भन्ने पनि साह्रै महत्त्वपूर्ण हुन्छ। र यसरी बसेर जुन यतिका मान्छेहरू बसेका छौँ यसलाई चाहिँ सार्थक बनाउँ, यसलाई चाहिँ एउटा एकदम भनौँ न यो उद्देश्य चाहिँ पुरा गर्ने काममा चाहिँ लगाउँ भन्ने हिसाबले म यहाँ सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र आजबाट चाहिँ बधाई भन्दा पनि काम सुरु गरौँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।